नमस्ते सेवारो। निकै लामो समयपछि, निकै सङ्घर्षपूर्ण एउटा आन्दोलनपछि, एउटा दबावपछि ताप्लेजुङमा भएको एउटा राति भएको त्यो एउटा दुर्घटना, एउटा अप्रिय घटना, एउटा घटाइएको घटनाबाट चाहिँ सबै 18 जना जो योद्धाहरू हुनुहुन्थ्यो त्यो प्रत्यक्ष रूपमा मैदानमा रहनुभएका उहाँहरूलाई चाहिँ सकुशल सबैलाई चाहिँ रिहा गरिएको छ। बन्द कोठाभित्र के के सम्झौता गरिएको छ त्यो बाहिर सार्वजनिक गरिएको छैन, तर सबैजनालाई चाहिँ रिहा गरिएको छ। यो रिहा भएसँगै, रिहा गरिएसँगै अब के त हैन, मुकुम लुङ संरक्षण समिति र संयुक्त सङ्घर्ष समिति लगायतहरूले अब चाल्छ पाइला चाहिँ कस्तो चाल्छ त हैन, अब निर्णय कस्तो लिन्छ भन्ने चाहिँ हेर्नु बाँकी छ। अब एक खालको खुसी छ, एक खालको खुसी छ जे भए पनि हैन, उहाँहरू छुट्नु भएको छ, यो एउटा खुसीको माहौल हो। तर अर्को एउटा कौतूहलता पनि छ, उहाँहरूले भित्र कस्तो एग्रिमेन्ट गरेर, कस्तो एउटा बन्द कोठामा कस्तो सल्लाह गरेर अथवा कस्तो खालको वातावरण बनाएर उहाँहरू निस्किनु भयो भन्ने कुरा पनि एउटा कौतूहलता छ। यो अब हामी सबैको माग भनेको त्यहाँ केबल कार बनिनु हुँदैन, हाम्रो अस्तित्वलाई, हाम्रो आस्थालाई यथास्थितिमा राख्नुपर्छ भन्ने मात्रै हो, त्योभन्दा बाहेक अरू केही छैन। र सङ्घर्ष समितिले योभन्दा अगाडि नै आफ्नो कार्यक्रमहरू घोषणा गरिसकेको अवस्था छ। यसले प्रभाव कस्तो पार्छ भन्ने चाहिँ हेर्नु बाँकी छ। सम्पूर्ण जो योद्धाहरू साथीहरू हुन्छ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै बधाई। अनि सम्पूर्ण देशमा विदेशमा रहेर छरिनु भएर विभिन्न तरिकाले विभिन्न प्लेटफर्मबाट विभिन्न ठाउँबाट विभिन्न आवाज उठाउनु भएको तपाईँहरू सबैलाई पनि बधाई। र हाम्रो युद्ध, हाम्रो आवाज, हाम्रो सङ्घर्ष अझै रोकिएको छैन, सकिएको छैन, अझै बाँकी छ। यो सङ्घर्ष पुस्तौँ पुस्तादेखि चल्दै आएको छ, अहिले पनि चलिरहेको छ र भोलि पनि चलिरहन्छ। कुनै न कुनै ठाउँमा कुनै न कुनै तरिकाले हाम्रा आस्थाहरूमाथि अतिक्रमण भइराखेको छ, भइरहन्छ। त्यसकारण हाम्रो युद्ध लगातार निरन्तर रूपमा चलिरहेको हुन्छ, चलिरहन्छ। भोलि पनि चलिन्छ, हिजो नै चलेको थियो, आज नै चलिरहेछ र भोलि पनि चलिरहन्छ।